नमस्ते, म दार्चुलाबाट ब्यास गाउँपालिका वार्ड नम्बर 2 पुष्कर सिंह बुढाथोकी हो। ब्यास गाउँपालिकाले अति गरिब परिचय पत्र दिएको छ, त्यसमा के सेवा सुविधा पाइन्छ कि पाइँदैन?
तपाईको जिज्ञासा हामीले ब्यास नगरपालिकाका अध्यक्ष मंगल सिंह धामीलाई सुनाएका छौं।
नेपाल सरकारको नीति अनुसारको गाउँपालिकाको त्यस्तो प्रकारको नीति छैन। गाउँपालिका अनि नेपाल सरकारको एउटा नीति छ भनेको अति विपन्न परिवार छन् भने उनीहरूलाई के न के दिने कुराहरू आउँछ। ब्यास गाउँपालिकामा कुनै प्रकार त्यो छैन।
म गोर्खाको पालुङटार नगरपालिका भित्र सञ्चालित सामुदायिक विद्यालयको शिक्षक हुँ। हाम्रो यस पालुङटार नगरपालिकामा हरेक त्रैमासिकमा शिक्षकहरूले तलब समयमा कहिल्यै पनि पाउँदैनन्। यो मेरो मात्रै होइन, यो पालुङटारभरिकै शिक्षकहरूको एउटा गुनासो हो। र जहिले पनि यो तलब खुवाउन ढिलासुस्ती हुनुको कारण के होला? शिक्षकहरूलाई सङ्घीय सरकारले एकमुष्ट तलब पठाएको भन्ने कुरा सुनिन्छ। पालुङटार नगरपालिकाले शिक्षकहरूलाई तलब खुवाउन नसक्नुको कारण के होला?
यस विषयमा जवाफ दिँदै हुनुहुन्छ पालुङटार नगरपालिकाका सूचना अधिकारी मनोज नेपाली।
योभन्दा अगाडिको त मलाई त्यति ख्याल भएन, तथापि गएको दसैँमा र अहिलेको हाम्रो यो द्वितीय त्रैमासिकको तलब भुक्तानीमा चाहिँ केही दिन चाहिँ ढिला भएको कुरा चाहिँ यथार्थ नै हो। हामीले आन्तरिक रूपमा बजेट व्यवस्थापन गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि सङ्घीय सशर्त बजेटमा नै हामी निर्भर रहनुपर्छ र त्यो बजेट आइसके पछाडि चाहिँ शिक्षकको तलब भुक्तानी हुने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। आगामी दिनमा चाहिँ सुधार गर्न सकिएला कि भन्ने मलाई लागेको छ। यसमा अब हाम्रो मात्रै नभएर समग्र पालिकाको चाहिँ रहन्छ। हामी शिक्षाबाट चाहिँ अनुरोध चाहिँ गर्न सक्छौँ, आगामी दिनमा चाहिँ व्यवस्था गरौँ भनेर हामी यो चाहिँ कुरा उठाइराखेका छौँ।
सीआईएनको फेसबुक पेजमा हामीले राजनैतिक दलहरूले गरिरहेको अभ्यासमा के के कुरा सुधार गर्न तपाई सुझाव दिनुहुन्छ भनेर प्रश्न सोधेका थियौं। यस प्रश्नको जवाफमा दिनेश ढुङ्गाना लेख्नुहुन्छ, दलहरूले आफ्ना जनप्रतिनिधिहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने र जनतालाई प्रतिवेदन दिने प्रणाली बनाउनुपर्छ। पद पाएका नेताले जिम्मेवारी पूरा नगरे सजायको व्यवस्था हुनुपर्छ। साधुराम चौलागाईको भनाई यस्तो छ, आरोप प्रत्यारोप गर्ने होडबाजी छ। जनताले काम हेर्छन्, गफ र हल्लाले देश बन्दैन। चुनाव त 5-5 वर्षमा आइरहन्छ। त्यसैगरी गोपाल सापकोटा लेख्नुहुन्छ, अरूलाई गाली गर्नुभन्दा आफ्नो योजना सुनाउनु पर्ने हो, तर यहाँ सबैले अरूलाई गाली मात्रै गरेको देखिन्छ। त्यसैले आफूले गरेको काम र अब गर्ने कामका बारेमा जनतालाई सुनाउनु पर्छ। तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर ०१ ५२ ६८ ६४६ मा फोन गरेर आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा अनि प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।